यता आउन, यता। ओ के यता आइज। नमस्कार नमस्कार आदरणीय दर्शक तथा मेरो भिडियो हेर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा नेपाली मनहरूमा नमन गर्न चाहेँ। आज म तपाईँहरूलाई यो पहाडमा खन्दै गरेको बाटो अलि भिड र त्यही भिडमा एक्सकाभेटरले बाटो खनिराखेको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ, यहाँ समितिका केही मान्छेहरू बसेर यो बाटो अलिकति बर्खा आजभन्दा 2 वर्ष अगाडिको पानीले गर्दाखेरि धेरै क्षति गरेको थियो र त्यसमा अलिकति वाल उठाउने र केही सहज तरिकाले आवतजावत गर्न सकियोस् भन्ने तरिकाले यहाँ चाहिँ बाटो खन्ने क्रम भइरहेको छ। तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ एक्सकाभेटर चलिरहेको छ। धुम्म धुम्म दिन्छ। अलिक गाह्रो छ, कठिन छ बाटो खन्ने क्रममा। बुढापाकाहरू पनि यहाँ बसिराख्नु भएको छ, देखिहाल्नुभयो।
घाँस त आफै खान्छ, बाख्रा म कहाँ जान्छ, राति यति भए पुग्छ।
बाटो खन्न पहाडमा सजिलो छैन, देखिहाल्नुभयो। एउटा फाइदा के छ भने यहाँ ढुङ्गाहरू प्रशस्तै पाइन्छन्। ढुङ्गाहरू प्रशस्तै यसरी हामीले स्टोर गर्न पनि सकिन्छ। त्यस कारणले ढुङ्गाको लागि समस्या हुँदैन। समस्या हुन्छ के को त भन्दाखेरि यहाँ बाटो निकाल्नको लागि बाटो निर्माण गर्ने समस्या हुन्छ। देखिहाल्नु, ठुल्ठुला ढुङ्गाहरू यहाँ आएका छन्, ठुल्ठुला ढुङ्गाहरू चाहिँ निक्लिराखेका छन् र यो एक्सकाभेटरले यसलाई झार्ने काम जारी छ, झारिराखेको छ। तपाईँहरूले देख्नु भएको छ, ठुल्ठुला ढुङ्गाहरू झरिराखेका छन् यहाँ। ढुङ्गाहरू झरिराखेका छन् है, गुल्टिराखेका छन् है, गुल्टिराखेका छन् है ढुङ्गाहरू। ढुङ्गाहरू गुल्टिराखेका छन्। र ढुङ्गा निकाल्ने, लडाउने, गुल्टाउने काम भइरहेको छ। यो भिरमा चाहिँ बाटो खन्न बहुत कठिन छ के, भिरमा बाटो खन्न बहुत कठिन छ। किनभने भिरमा पहिलो कुरा त एक्सकाभेटर अडिनु पनि पर्ने हुन्छ। एक्सकाभेटर अडिएपछि ल हेर्नु कस्तो थर्कावट आइरहेको छ यहाँ बसेको ठाउँमा, एकदम ठुलो थर्कावट पनि आइरहेको छ यहाँ। र अडिएर काम गर्ने मान्छेहरूको लागि पनि बडा गाह्रोको कुरा छ, किनभने अलिकति मात्रै जोखिम भयो, अलिकति मात्रै आफ्नो ताकेको आफूले सोचे अनुसारको भएन भने यहाँ जति बेला जे पनि हुनसक्छ। यो कुराहरू मैले यहाँहरूलाई भने। हरेक ठाउँ र हरेक काम गर्न अति नै जोखिमपूर्ण छ। बाटो बनाउने भन्दा सजिलो छैन पहाडमा। पहाडका बाटाहरू, पहाडका पहिराहरू र यहाँ मिसिनले ल्याएर खन्ने कामहरू बडा अप्ठ्यारो र कठिन कामहरू छ यहाँ। किनभने मान्छेहरूले भन्छन् बाटो त हो, बाटो खन्न के छ र गाह्रो भन्छन्, र पहाडी ठाउँहरूमा बाटो खन्न धेरै कठिन छ अहिले पनि। र पहाडी मूलमा अलिक पहाडी ठाउँहरूमा बाटो नपुग्नको यही कारण पनि हो एउटा। किनभने जब प्रकृतिसँग हामीले अलिकति सोच विचार गर्न सकेनौँ र प्रकृतिले हामीलाई धोका दियो भने भोलिका दिनहरूमा यी बाटाहरू खने पनि फेरि पूर्ण रूपमा लथालिङ्ग हुने सम्भावना छ। तपाईँहरूलाई मैले देखाएँ, यो चाहिँ ठुलो पहिरो छ यहाँ। यो पहिरो आजभन्दा 2 वर्ष अगाडिको पानीले गर्दाखेरि यहाँ पहिरो आयो र अगाडि भनिन्थ्यो, एउटा बुढाहरूले भन्थे कि यहाँ चाहिँ झाँक्रीको गुफा पनि थियो है, र त्यो गुफा चाहिँ मा बाटो खन्ने क्रममा चाहिँ अलि झाँगल झुङ्गल भयो, त्यहाँ दुःख भएको हुनाले चाहिँ यो लड है भनेर पनि भन्दै हुनुहुन्छ उहाँहरूले। तपाईँहरूलाई मैले देखाइराखेको छु, यहाँ अहिले ढुङ्गा लड्ने क्रम पनि भइरहेको छ। अब मासतिरका ढुङ्गाहरू बाटो बनाउने क्रममा तलतिर लडाइएन भने पनि ती चाहिँ भोलि अलिकति चाहिँ नि बाटो पनि चाहियो, त्यस कारणले यसलाई लडाउनु पनि पर्यो। लडाउने क्रममा अहिले विगत 10 दिनभन्दा यता ठुलो पानी परिरहेको हुनाले यो ठाउँमा यदि गलेको हुनाले केही भइहाल्ने सम्भावना पनि हुनसक्छ र जोखिमपूर्ण भएको हुनाले अलि यसलाई जोखिमलाई वहन गर्दै र जोखिमलाई मध्यनजर गर्दै हाम्रो एकजना भाइले यहाँ एक्सकाभेटर चलाइराख्नु भएको छ।
देखिहाल्नु भएको छ तपाईँले। यो अलि कठिन कुराहरू पनि छ। अहिले देखिराख्नु भएको छ यो भिरालो जमिन र भिरालो ठाउँ भएको हुनाले यो स्काभेटरले यसरी चाहिँ आफूलाई सुरक्षित राख्दै ढुङ्गाहरू अथवा माटोहरूलाई तल झारिराखेको छ। तल झरिराखेका छन् ढुङ्गा माटाहरू। तपाईँहरूलाई मैले यो दृश्य पनि देखाइरहेको छु, देखिहाल्नुभयो। अब यी लड्ने क्रममा तलसम्म पुग्छन् र ठुलो आवाज पनि आउँछ यहाँ। र तल एउटा पानी ट्याङ्की पनि छ, त्यो पानी ट्याङ्कीलाई पनि क्षति हुन्छ कि भन्ने पनि आँकडा गरिएको छ, तर खासै त्यसले केही असर गर्दैन त्यहाँ। अहिले यसलाई स्लोप बनाएर तलबाट यो लेभलबाट चाहिँ स्लोप बनाएर लाने क्रममा चाहिँ यो लेभलबाट अलिअलि स्लोप बनाउँदै लाने क्रम भइरहेको छ यहाँ। देखिहाल्नुभयो ढुङ्गाहरू चलिरहेको। ल हेर्नुहोस्, बाटो खन्ने क्रममा धेरै समस्याहरू आउँछन्। माटै माटो भयो, अलि सहज समथर ठाउँ भयो भने खासै त्यसले असर गर्दैन, होइन भनेदेखि चाहिँ धेरै नै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। यस मानेमा कि भिरमा अडिएर काम गर्नुपर्ने हुन्छ। यो अडिने क्रममा कहिलेकाहीँ माथिबाटै यो पहिरो माथिबाटै आउन पनि सक्छ, यसको ठेगान छैन है। यो ठेगान नभएको हुनाले हामीले अलि
काले यत्रो
जोखिम पनि बहनुपर्ने हुन्छ। हरेक ठाउँमा जोखिम नभइकन केही काम गर्न पनि सकिँदैन।
ल्याऊ
देखिहाल्नुभयो,
1000-1500 पठायो भने उसलाई चाहिँ 30,000 पठायो पुसायो हिँड त भइहाल्यो।
देखिहाल्नुभयो अहिले पहिरोमा ठुला ठुला ढुङ्गाहरू आउने जाने भइरहेका छन्।
1000 अर्को साथीको लागि पठाएको 500
ल हेर्नु,
मैले त मुखै 100 रुपियाँ लाग्यो 50 रुपियाँ
अहिले यो चाहिँ बाटो बढाउने क्रममा र यहाँबाट ट्र्याक निकाल्ने क्रममा चाहिँ यो काम भइरहेको छ अहिले।
र त्यो हलुवा यो भनेर यो अन्त्य जस्तो अन्त्य अब हुँदैन। म तपाईँको म अर्को यो
यहाँ चाहिँ पहिरोमा लडाउने काम भइरहेको छ ढुङ्गाहरू, र अलिकति यो चाहिँ लेभल मिलाउने क्रममा यहाँ आएका ढुङ्गा माटाहरूलाई चाहिँ तलतिरै झार्नुपर्ने हुन्छ। यहाँ स्टोर गरेर राख्दाखेरि त पछाडिको लागि काम हुन्थ्यो, तर स्टोर गरेर राख्दाखेरि यो चाहिँ ठाउँ नहुने भयो। त्यस कारणले उहाँले चाहिँ यसलाई तलतिरै झारिदिनु भएको छ। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु।
आफ्नो बारेमा
मान्छेले यस्ता सामान बनाएका थिएनन्, यस्ता खालका चिजहरू बनाएका थिएनन् भने विकास निर्माणको गति चाहिँ कुन रूपमा अगाडि बढ्थ्यो होला, यो हामीले कल्पना गर्न सकिने कुरा छ। विकास निर्माणको गति अगाडि बढ्ने क्रममा यस्ता सामानहरू बने, जसले गर्दाखेरि चाहिँ मान्छेलाई काम गर्न सहजता भयो। भिर पाखा अलि साह्रो जमिनहरूमा ठुल्ठुला ढुङ्गाहरू भएको ठाउँहरूमा काम गर्न सहज भयो। यो कुराहरू तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
5-6 किलो होइन तल्ला भइरहेको भए त्यो अलिक 6 महिना पख्दा मिलाएर त्यसो भाँडा भात पानी राम्रो हुँदैन त्यहाँ हेर्नु भयो पठाउनु बाटो पऱ्यो। तिमी त्यस्तो थाहा भएको तिमीलाई 500 रुपियाँ बेलुका आउँदा तिमी आउनु पर्छ। बोकिरहनु
बहुत कठिन काम भइरहेको छ यहाँ।
माथि बोलाइदिनु 500 दिने त्यसमा ल्याएर मुखले ल्याएर।
बाहिरबाट आएका ठुला ठुला ढुङ्गा भए हुनाले एक्सकाभेटरले ढुङ्गा झार्ने क्रम पनि जारी छ।
म भ्याउँदैन।
देखिहाल्नुभयो। अह अह
किन भ्याउँदैन?
अह, धेरै तलसम्म गएको छ ढुङ्गा,
बाटो बनाइन्छ फेरि बनाउँछ। यी चाहिँ के खै खुवाएर लिएर होला कि नहोर्ने भन्ने।
जमिनै थर्केको छ यहाँ अहिले।
एउटा भाले चाहिएको थियो हजुर मलाई। कसो
लगभग आवत जावत गर्दाखेरि पनि कठिन हुने, बाटो हिँड्न पनि समस्या हुने, ढुङ्गा झर्ने र साधारण एम्बुलेन्सहरू पनि अप्ठ्यारो पर्दाखेरि पनि गाउँतिर अथवा बस्तीहरूमा छिर्न नसक्ने भएको हुनाले यो नगरपालिका, कमलमाई नगरपालिकाको सहयोगमा यो काम भइरहेको छ। पुरा गर्नलाई अलिक ठुलो बजेट आवश्यक पर्छ, तर थोरै बजेटको कारणले गर्दा यो काम पुरै सम्पन्नता हुन सक्ने सम्भावना छैन। कस्तो छर्किँदो रहेछ यहाँ है, त्यो छर्केर माथिबाट ढुङ्गा त झर्दैन नि।
को रियल अहिले यी त हल्लिन्छ।
अहिले कमाउलो भएको छ है, त्यो छर्किएको बेला माथिबाट झर भनेदेखि त
अँ के हजुर के मलाई त डर लाग्छ हेर्नु न।
मलाई सबैभन्दा डर लाग्यो यो लाइन यतिमा चाहिँ डर छ,
यतापट्टिको होइन,
उतापट्टि झऱ्यो नि
उता पनि डर छैन। अनि यो माझमा झर्दैन भाइ हो कि?
त्यो ठुलो ढुङ्गा मुनि पनि अलिअलि झर्छ अनि यतातिर पनि झर्छ अलिअलि।
अँ हो, यो चाहिँ डर छ।
अब यताको त त्यसलाई त्यसै असर गर्दैन, उतापट्टि चाहिँ के हो, ठुला ठुला ढुङ्गा आए है त्यहाँ त।
उतापट्टि जानै झर्दैन।
अहिले हुन्छ त अहिले त
आहा छर्किएको यो हो, त्यहीँ अडिँदै हुन्थ्यो नि बरु, धराभर अडियो त्यही त।
अर्काले हान्दा फेरि
अर्काले खेल्नु
यो पानी बनाउन आउँदा पनि डरको मारा भयो।
अँ खतरा भयो, खतरा भयो।
उसलाई त के बस्नु प्यारो होइन माथि।
एउटा राखेर जति अब
अर्काले दरको दियो भइहाल्छ।
अलिकति अडिएर बसे त केही फरक पर्दैन थियो। त्यहाँ यसो मिलाएर त्यो राख्न सके त हुन्थ्यो त नि, अडिने ठाउँ छैन होला।
छैन, अब त्यो उता पट्याएर झार्नु पऱ्यो नि, उता झार्नुपर्छ।
अँ त्यो यो तल्लो त नझार्दा पनि हुन्थ्यो होला, अडिया छ, पल्लो त झार्नुपर्छ।
पर छ
त्यो पल्लो त नछोए पनि हुन्छ, ढुङ्गो अडिएकै छ।
त्यो बिलाको
अँ
फाउन्डेसन खन्दाखेरि त्यो कोठीमा भर पर्छ।
ए अँ त्यहाँसम्म आउँछ फाउन्डेसन।
अँ
त्यो तल्लो ढुङ्गो चाहिँ धरा भएर बस्छ, चरामा अप्ठ्यारो तरिकाले बसेको छ ढुङ्गो।
गाह्रै थियो अलिअलि ढुङ्गा चाहिँ टाका टोका हिर्काउन नआउने हो कि टोका त उतापट्टि खनेपछि त यो गाडी यता आउँदै
आह आवाज कत्रो आएछ ढुङ्गा।
यो हल्लियो
आह अँ
यहाँबाट यो हल्लियो।
भूकम्पै आयो त।
धुवा उठेर गयो तल पुग्यो।
जाँदैछ है।
अँ
त्यो छेउको ठाउँमा चाहिँ नजिकै पनि हुन्छ, तर त्यसले गर्दा।
चलाउँदैन होला त्यो फाउन्डेसन त ढुङ्गोभन्दा उता खन्ने होइन, त्यसो भए त्यो नचलाउँ भन्नुपर्छ, त्यो चलाउँदैन होला।
त्यो धरक भयो चलायो।
अँ फर्केर जाला है एउटा आउनु। ल हेर्नुहोस् त, यस्तो भिड र ढुङ्गै ढुङ्गाको खानी, यहाँ बाटो निर्माण हुने काम भइरहेको छ।
होइन, फराकिलो यति भए पुग्यो नि।
उताको र यताको फरक चाहिन्छ भइगयो।
यहीँनिर अलिकति छिन्या होला, एउटा ढुङ्गो त राख्दैछ त्यहाँ। ल हेर्नुहोस् अहिले यहाँ यो भिर छ माथि, यस्तो भिरको मुनि पनि काम भइरहेको छ अहिले। यो भिर पाखाको जमिनको बनावटको आधारमा बाटो खन्न बहुत कठिन छ। त्यसमा पनि यो पहिरो भएको ठाउँमा चाहिँ धेरै गाह्रो छ यहाँ। जङ्गल पर्यावरण यसले गर्दा धेरै क्षति पनि हुन्छ। अब बाटो पनि चाहिएको छ मान्छेहरूलाई। बाटो खन्ने क्रममा ढुङ्गाहरू चाहिँ लडेका छन्, त्यो स्वाभाविकै हो, भिरालो ठाउँमा बाटो खन्नुपर्छ। र यो ढुङ्गा सप्लाई मात्रै गर्ने हो भने, बेच्ने हो भने पनि थुप्रो पैसा आउने ढुङ्गाहरू यहाँ तल जम्मा भएर बसेका छन्। तपाईँहरूले देख्नुभएको छ यहाँ। पर आउने है बाबु, आउनु, त्यो बकेट नदिनु नजानु।
यहाँनिर पनि अब भोलि एला जस्तो रहेछ।
यति यति चाहिँ जान्छ क्या यति। यो आइदिएदेखि बडा कायदा हुन्थ्यो त नि, आएन। त्यसले कोसिस त गरो, पड्किन त पड्किएको छ नि त्यहाँ अलिकति। यो आएर केही फरक पर्दैन, त्यहाँ ढुङ्गा छन् अरू पनि है।
कसरी यहाँनिरका ढुङ्गा चाहिँ कसरी बसेका छन् त्यो?
ए झराप छ नि, माथिबाट झार्दै झार्दै आउनुपर्छ यो ढुङ्गा त माथिबाट।
अब अहिले झार्न सकिने होइन। अब
मान्छे लगाएर जोखिए त्यो चाहिँ नि सेफ्टी बेल्ट बाँधेर अनि माथिबाट झार्दै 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 लड्ने जति यसो छुँदै झार्दै झार्दै आयो भने चाहिँ हुन्छ।
अहिले पो ठिक भयो बाटो है।
अहिले लेभल आयो। ए खरानी भइगयो नि।
पानीले पानी हो।
कहाँको
कहाँ थियो? ढुङ्गामाथि देखेको रहेछ त।
यो कता जाने पाइप हो?
त्यो उहाँ चाहिँ टुन्डी बाहिरसम्म जाने हो।
ए
यो खोला खोला भयो कुरो देखिहाल्छ त।
यो अहिले तौल खिच्न खोजेको आउनु आइहाल्छ।
त्यो चाहिँ लिङ्क हाल्नु पर्थ्यो, अब आउँछ आउँछ। त्यो पर नजा है, घुम्दा यता आउला, पर नजा, अलि वर वर। ओ बाला पर नजा भन्न, त्यो घुम्दा यता आउँछ अहिले, त्यो घुम्दा यता आउँछ क्या भन्नुपर्छ त्यहाँ। सुइट्ट घुम्छ ऊ अब त्यति बेला। ए घाडाङ घुडुङ भयो एकैचोटि।
बडा ठुलो ढुङ्गा भयो भने यसले यसरी ठोकिराखेको छ, ब्रेकर चाहिँ छैन यसमा। बडा कठिन काम भइरहेको छ यहाँ एक्सकाभेटरबाट। ठुल्ठुला ढुङ्गा थिए यहाँ,